कि नै? ए अशोकको अङ्कल। अशोकको अङ्कल होइन, जहाँ डटर चाहिँ शेरबहादुर हो। अनि त्यसपछि चाहिँ यो प्रचण्ड अहिलेको प्रधानमन्त्री हो। अनि त्यसपछि चाहिँ अर्को को हो? केपी ओली। केपी ओली त कहाँ हराइगयो? केपी ओली बाजेले यार कहाँ विकास गर्ने भन्थे यार, त्यो केपी ओली बाजे पनि उस्तै रहेछन् होइन नेपालमा। हेलो गाइज, स्वागत छ नयाँ भिडियोमा। यो कति दिन भनिरहने हो क्या होइन, यही मात्रै स्वागत छ, स्वागत छ, स्वागत छ। अब कहिले कतै इङ्ग्लिसबाट भनौँ न, welcome back to my new vlog. भयो होइन, अहिले मिल्यो। अहिले चाहिँ हामी होइन अब चाहिँ बजारतिर जान लाग्यो। अनि बजारतिर गइसकेपछि चाहिँ अहिले हामी कहाँ पुग्न लाग्छौँ भनेपछि अमेरिकाको अनि नेपालको पहिला अमेरिकाको नेपालको सुर्खेतको वीरेन्द्रनगरको पनि कति दुईको दुई नम्बर वडाको ढोडायाली पुल भन्ने नजिकैमा पुग्न लाग्छौँ होइन। अनि यो चाहिँ अब ढोडायाली पुल नजिकै आइपुग्न लाग्छौँ। अनि वीरेन्द्रनगर 2 अमेरिकाको नेपालको सुर्खेतको वीरेन्द्रनगर 2को वडा नम्बर 2को कति अरे ढोडायाली पुल नजिकै होइन। हामी चाहिँ त्यहीँ पुग्न लाग्छौँ। अहिले पुगिसकेपछि चाहिँ म त्यहाँको पुल पनि देखाउँछु होइन। यो चाहिँ पहिला जमाना नि बनाएको अरे क्या, यो कुन राजाले अरे, केपी राजाले बनाएका हुन् अरे। लाग्यो राजा हुनु, राजा साजा केही होइन, त्यो बनाउने चाहिँ को भ्रष्टाचारी नेताहरूले बनाएका पनि थाहा छैन। पुल भाँची जान्ला भनेर पनि भन्न मिल्दैन, तर खासमा मजाको छ, राम्रै छ होइन। पुल चाहिँ मजाको बनाइरहेको छन् होइन। अनि अब पुल बनाएको हो, यो पुल बनाए चाहिँ 3, 4, 5 वर्ष जति भयो कि क्या, 5 वर्ष जति भयो होइन यो पुल बनेको चाहिँ। अनि यो पुल चाहिँ 5 वर्ष जति भयो कि बनेको। अनि अब को म पनि चिन्दैन, तपाईँहरूले पनि चिन्नुहुन्न होला होइन गाइज। यो चाहिँ अब त्यो अमेरिकाको नेपालको सुर्खेतको वीरेन्द्रनगर 2को ढोडालीको पुलमा पुग्दैछौँ होइन। फाइनली अब त्यो माथि पनि चढ्न सुरु भइसकेको छ। हामी चाहिँ फाइनल्ली यो पुलमा आइपुग्यौँ। यहाँ चाहिँ यस्तो फोहोर छ कि होइन, फोहोर फाल्ने अब घरदेखि ल्याउँदै फोहोर फाल्दै गरे हुन्छन् होइन, कामै छैन, फोहोर फाल्ने मात्रै काम बनाएछन्। यो सार्वजनिक स्तरमा फोहोर फाल्ने व्यवस्थापन मिलाएको भए हुन्थ्यो नि सरकारले, अनि अब त्यही पनि गर्दैनन्। अनि अब नगरेपछि के काम, अरू त कुरा छोडिदिनु। यहाँ त पुलको मुनि त ठिकै हो, फाले राम्रै गरे, अनि राम्रो त के गर्ने थिए, तर जे होस् ठिकै गरे। तर पनि यहाँ यो भित्र यति यो राम्रो सिन छ होइन, सूर्य रेडियो नेपाल होइन, यो भित्र चाहिँ यस्तो राम्रो छ। त्यहीँ पनि लगेर हिजो फोहोर फालेको थिएँ क्या, फोहोर देखेर अनि हामी चाहिँ हिजो चकित परेको के बा होइन। म चाहिँ आज ह्याप्पी छु क्या, किनभने चाहिँ अब चाहिँ मलाई के जे होस् 100K पुग्नलाई मेरो सब्सक्राइब हुन कति बाँकी छ थाहा छ? 99 पोइन्ट अनि 80 कति भन्छन् के, 90 नेपालीबाटै भनौँ न होइन, 59,000 अनि 898वटा सब्सक्राइब बाँकी छ होइन। अनि 1000 सब्सक्राइब हुनुलाई चाहिँ 898वटा बाँकी छ। त्यो चाहिँ छिटै पुरा गर्नुपर्छ होइन। अब छिटै भन्नाले अब कहिले गर्नु त्यो थाहा छैन, तर त्यो छिटै पुरा हुन्छ भन्ने आशा मानेको छु। गरिदिनु होला कि है त। अब चाहिँ कति त्यही हो, 898वटा सब्सक्राइब बाँकी छ कि मेरो अब 1000 सब्सक्राइब पुग्न होइन। 898 छ। अब आज कति पर्छ थाहा छैन मलाई, बढ्यो भने चाहिँ भोलिको अपडेटमा दिनेछु। आज चाहिँ अब मेरो इक्जाम चलिआएको, त्यही पनि म भिडियो बनाइरहन्छु होइन। तर मिहिनेत गरेको छु, कमसेकम हजुरले बुझ्छ त बुझ्नु पऱ्यो त, बुझ्ने गरी त काम गर्नु पऱ्यो।
सिधा हराउँदा ए मा त्यो के?
मलाई आज कसले, ए सुन्न आज मलाई कसले भिख दिया भए म भिख मागेर बस्थेँ क्या रोडमा, कसम त नि भिखारी भएको छु क्या म अहिले, हो कि होइन?
ए
ए हो, यो त एक कुरै भिख झन्, यो त झन् के पो गर्थ्यो क्या, यो नाङ्गै पनि बस्दिन्थ्यो कि क्या।
अमेरिका माथि बन्दाहरू
म चाहिँ उता जान र बोल्छ यार, र बोल्ने होइन नि, कस्तो कुरा यार।
के मुजी गेडा खान
साँच्ची म चाहिँ अहिले भिख माग्थेँ होइन, स्पेसल रुममा मैले म भिख थिएँ कि के को लाज भएर, लाज हुन्छ हो किन?
बन्दाहरू के लाज
युट्युबर बन्नेपछि लाज छ, केही लाज हुन्न, भिख मागेर बस्ने हो क्या रोडमा। ए मलाई भिख दे है कोही, भिख दे हौ, भिख माग्दा हिँड्छु क्या मैले अब मलाई भिख दे भिख दे भिख दे। ए यो दाइले भिख दिन्थ्यो कि मलाई, ए मलाई यो दाइले भिख दिन्थ्यो कि, मलाई भिख दिने मान्छे चाहिएको थियो, मलाई भिख दिने मान्छे चाहिएको थियो, आएर परेर भन्नुहुन्छ यार।
राजा बन्नु मेरो घर
हो के? ए मलाई साँच्चीमा कसले भेट्दै लाग्ने भन्न।
मेरा अन्डा खा महादोस्त।
ए तेरो अन्डा त्यस्तो त्यो ब्रोइलरको अन्डा पनि खान्न भने चाहिँ तेरो त ब्रोइलर होस्, ब्रोइलर भयो नि तेरो अन्डा खान्न म। मलाई भिख दिन पऱ्यो, भिख दिन्छ कि नै कोही, भिख दिन्छ कि नै भन्ने कुरो हो क्या। मलाई भिख दियो भने चाहिँ भिख माग्छु म। मलाई भिख दियो सुन्न कस्तो कुरा आएको यार, मैले सिरियस कुरा गरिरहेको छु क्या। रुपियाँ नभए चाहिँ भिखारी पनि हुनुपर्ने रहेछ होइन। भिख दिए भए म भिख माग्थेँ क्या। मलाई भिख दिन्थ्यो कि कसले? उसले भिख दिन्थ्यो कि अब पोइन्ट त लगाएर राम्रै के अरे होइन। अब त्यो मलाई भिख दिने मान्छे चाहिएको थियो। स्कुल बसमा कोही थियो कि? स्कुल बसमा कोही थियो कि भिखारी? भिखारी नै धनी क्या धनी। म भिख माग्थेँ क्या आज यार। मलाई भिख कसले दिने भयो, नाङ्गै पनि बस्दिन्थेँ भनेर भन्दैन, तर टी सर्ट तानेर चाहिँ बस्थेँ क्या म भिख मागेर। कसम त नि एरचोकको बजारमा भिख माग्छु क्या म अहिले भनेर भन्छ भन्ने माने आउला भिख माग्ने जस्तो रह्यो। लेजेन्ड, ए लेजेन्डमा लेजेन्ड टी सर्ट लगाएको छु, भिख माग्ने जस्तो रह्यो। मलाई भिख देऊ ए कोही, भिख दे ए, भिख दे ए स्कुल बसमा भिख दे मलाई।
आयो।
दिन्न क्या म चाहिँ, कसले भिख दिन्न आज मलाई। भिख माग्न पनि गाह्रो छ बा जिन्दगीमा, भिख मागी खान पनि गाह्रो छ तपाईँ सुने,
बोल्न क्या त्यो आज
भिख मागी पनि खान गाह्रो छ होइन। आन्टी भिख दियो भन्नु पऱ्यो कि यो आन्टीलाई होइन। भिख दिएपछि चाहिँ भिख माग्यो भने फाइदा के हुन्छ एउटा थाहा कि नै, रुपियाँ पनि खर्च हुन्न। ए अलि उही रहेछ भनेर भिख दिन पनि सुरु गर्छन् क्या। भिख दियो भने चाहिँ सजिलो हुन्छ, यिनले भिख दिन्थ्यो कि अब दिन्न मनै छैन नेपालीहरूको भिख दिने, नेपालीहरूको भिख दिने त्यही नेपालीहरूको भिख दिने मनै छैन हो किन?
तल छैन दिन्न मा चिक्ने दिन्न।
नेपालीहरूले दिन्न हो किन? भिख मागे जाने भिख दिन्न क्या कसैले पनि। म चाहिँ ए सरी, कसैले पनि भिख दिन्न क्या मलाई। म भिख माग्न लायक पनि छैन, म भिख माग्न पनि लायक छैन।
कसैले पनि दिन्न माया चिक्ने भन्नु नि त।
देशमा के नेताहरूले भ्रष्टाचार गरेर होइन
भन न हातले नचाप चल यत्रो एउटा
खोक्रो बनाइदिए क्या देश होइन, खोक्रो बनाइदिए।
एउटा काहीँबाट समेटिराख होइन, समेटेर 5-5 रुपियाँ नखाएर त्यो जनताले दिन्छु नै।
किन भन्न, किन भन्न? ए त्यो त सम्झिने हो बाबु, त्यो नेता भइसक्यो भने त्यो भ्रष्टाचार गर्न
यिनले भने कि यिनले भने महाकाल त्यसले कोम्टा बस्दा रे त्यो हाम्रो गाउँमा जाँदैन हो। अब हालिदिन्छ अहिले युट्युबमा डाटा फुल्छ।
सुन्न, यो भ्रष्टाचारीको यो छोरो हो क्या, त्यही भएर चाहिँ मलाई भने होइन। ए यो भ्रष्टाचारीले नेपालको देश खौरो बनाइसके।
भ्रष्टाचारकी छोरी भ्रष्टाचारकी बहिनीसँग मेरो लभ पऱ्यो।
सुन न सुन न सुन न सुन न, भ्रष्टाचारी नेपालको नम्बर 1 को थाहा कि नै?
घन्टाको महाकाल तेरो बहिनीलाई त म हेर्दा पनि हेर्दैन महाकाल।
ए नेपालको नम्बर 1 भ्रष्टाचारी नेपालको।
त्यो मेरी बहिनी बुझी तँलाई हेर्दै हेर्दैन क्या चाहिन्न
मेरा कुरा कोही पनि सुन्दैन होइन गाइस, आफ्नै तालमा छ नि यो चाहिँ। अब यो चाहिँ छुट्टो भाइको।
चाहिन्न हामी त्यस्ता ती भ्रष्टाचारकी छोरीहरू हामीलाई चाहिँदा पनि चाहिँदैनन् होइन।
ए सुन न सुन न, ओ दोस्त यता सुन न, यता सुन न, यता मेरा कुरा सुन न पहिला, यता मेरा कुरा सुन के, मेरा कुरा सुन न।
यस्ता देश लुटुवा भुटुवाहरू हामी भने एकदम सच्चा नेपाली हो होइन।
भ्रष्टाचारी नेपालको नम्बर 1 को थाहा कि नै?
ए अशोक अङ्कल
अशोक अङ्कल होइन, यो चाहिँ सबभन्दा भ्रष्टाचारी जहाँ चाहिँ शेरबहादुर हो। अनि त्यसपछि चाहिँ यो प्रचण्डे अहिलेको प्रधानमन्त्री हो। अनि त्यसपछि चाहिँ अर्को को हो अरे?
त्यस पछाडि
केपी ओली। केपी ओली त कहाँ हराइगयो? केपी ओली बाजेले यार कहाँ विकास गर्ने भन्थे यार, त्यो केपी ओली बाजे पनि उस्तै रहेछन् होइन। नेपालमा भ्रष्टाचार नगर्ने कोही छैन के, नेपालमा भ्रष्टाचार गर्दैन भन्ने कोही छैन होइन।
कोही छैन। ए कोही छैन भने चाहिँ अशोक अङ्कलै फिक्स भयो मेरो।
विकासतिर पनि कोही लाग्दैन। उसको बाउ चाहिँ उसको त्यसको बाउ चाहिँ ऊ हुन् क्या, भ्रष्टाचारी हुन्। अनि उसले चाहिँ मलाई ढुङ्गा हाल्यो है, उसले चाहिँ मलाई ढुङ्गाले हाल्यो भने खै यस्तै पेसावर छ यो क्या। नेपालका भवन भने रेल भवन भने यस्ता हुन् क्या, हामीलाई जुन ठाउँमा पनि पुर्याउँछन् होइन, सही ठाउँमा सही सलामत पुर्याउँछन्। अनि अब यो अरू भ्रष्टाचारीहरूको काम छैन होइन। त्यो भ्रष्टाचारीको के अरे छोरो होइन, यो चाहिँ भ्रष्टाचारीको नेतातिरको पार्टीको मान्छे हो, एक नम्बर चोर हो क्या, चोर। मलाई चाहिँ ढुङ्गाले ए फुटल्लास क्या क्यामेरा फेरि अहिले
क्यामेरा फुल क्यामेरा।
क्यामेरा फुट्यो भने होइन तिर्न कसले सक्छ होइन। कति हजारको क्यामेरा, 62,000को क्यामेरा तँलाई फुटालिदियो अहिले 62,000को क्यामेरा। त्यो चाहिँ पागल भइसक्यो क्या अब, साँच्ची हो क्या। अहिले चाहिँ अब त्यस्तै भइसक्यो होइन। तर नेपालमा भ्रष्टाचारले गर्दा नेपालको देश खोक्रो भइसक्यो क्या। अब नेपालको आर्थिक अवस्था सुधार्न पनि गाह्रो छ। सरकारी जागिर खाएर नेपालमा बसेर कामै छैन क्या केही पनि अब होइन। हामी नेपालमा बस्यौँ तर नेपालमा बसेर कामै छैन क्या, किनभने चाहिँ नेपालमा चाहिँ ऊ हुन्छ क्या।
सायद
ए सुन न सुन न, नेपाल।